माछा माछा वाउ। अनि माया गरिदिनु होला ल, लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला, जस्तो जस्तो होस्। फर्स्ट टाइम भ्लग गरिरहेको हो गाइज होइन। ल गाइज हेर्नुहोस् नदीमा आइयो, अब टक्कसँग जालसाल थापिन्छ अनि माछा मर्छ कि नै बिहान हेर्नु होला गाइज होइन। नदी हेर्नुहोस्, नदी सानो छ तर माछा फेरि मर्छ बवाल गाइज। यो ल हेर्दै जानुहोस् है गाइज। फाइनली एउटा लगाउन सक्सेस भयो गाइज, अब अर्को लगाउने। अब भोलि बिहान हेर्दाखेरि कति माछा मर्दो रहेछ। यहाँनिर छ सानो जाल छ, रमाइलो छ गाइज, माछा मार्नुपर्छ, हेर्दै जानुहोस्। अब भोलिसम्म कस्तो हुँदो रहेछ। आज लगाइयो, अब भोलिको एउटैमा हुन्छ होला भिडियो सायद। त्यहाँ लगाउनुपर्छ, त्यहाँ ठुलो तालमा लगाउनुपर्छ भने ठुलो ठुलो माछा मार्नु। एकछिन लगाएर अनि बल्ल देखाउँला है गाइज, एकछिन लगाउँछु है गाइज यता होइन। अब हेरौँ कस्तो माछा मर्छ बिहान हेरौँला। अहिलेलाई यता बवालदेखि नदी चाहिँ बगिरहेको छ, यतातिर सलल बगिरहेको छ, माथिबाट आइरहेको छ नदी होइन। टक्कसँग अब लगाउने हो, भोलि माछा कति मर्छ हेर्दै जानु होला है गाइज। रमाइलो छ नदीमा, इन्जोय गर्दै माछा मार्ने हो। जाल यता लगायो गाइज होइन। अब बिहान हेर्नुपर्छ। अनि अर्को जाल चाहिँ उता माथि लगाएको छौँ, देखाउँछु। अनि लास्टमा भोलि बिहान उतार्दाखेरि टक्कसँग माछा मऱ्यो भने त अनि देखाउँछु गाइज तिमीहरूलाई नि है। एउटा जाल चाहिँ यता लगाएको छौँ, यहाँनिर लगाएको छौँ, त्यहाँनिर हेर्नु होला, हेर्नु सक्नुहुन्छ। त्यहाँनिर छौँ, त्यो डोरीले बाँधेर त्यो ढुङ्गा राखेका छौँ। अब टक्कसँग होइन, अब के कसो हुन्छ, माछा कतिको मर्छन् त्यो भोलि नै हुन्छ, भोलि थाहा हुन्छ गाइज होइन। अब त्यस्तै हो, एउटा जाल अझै बाँकी छ, लगाएको छौँ, त्यहाँनिर लगाएको छौँ। गाइज हेर्नुहोस् मर्छ त्यहाँको त्यो जालमा कति छ त्यो रहेछ बिहान। अब बिहान मर्निङमै आएर हेर्नुपर्छ कति मर्दो रहेछन्, बिहान थाहा हुन्छ निकाल्ने। अनि म टक्कसँग माछा हेर्ने कति मर्दो रहेछन्। धेरै पछि जाल थापेको, अब हेरौँ के कस्तो हुन्छ। एउटा जाल अब बाँकी छ, लास्ट एउटा जाल यो लगाउने, अनि त्यसपछि घरतिर चलिदिनुपर्छ गाइज। पर्छ होला यहाँनिर लगाउँछु। जाल लगाएर भ्याइसकेँ। हाम्रोतिर चाहिँ यसलाई पट्टिया भन्छ, यस्तोलाई पट्टिया भन्छ। हजुरहरूकोतिर के भन्छ मलाई थाहा भएन खासै होइन। फर्स्ट टाइम भ्लग गर्दैछु। अब माछा पनि कतिको मर्छ बिहान थाहा हुन्छ। एकचोटि नदी हेर्नुहोस् गाइज, जाल थापेर लगभग लगभग 8-10 वटा जाल थापेका छौँ टक्कसँग। नदीमा पानी पनि बवाल छ आजभोलि, टिलिक्क टल्कीको पानी छ होइन। 9-10 वटा जाल थापेर अब म चाहिँ घरतिर चल्दिन लागेको गाइज। अब बिहान भेट्नुपर्छ, टाटा बाई बाई। बिहान मर्निङमा माछा कति मर्छ हेर्नु होला है गाइज। ल बाई बाई टाटा। एकचोटि सर नदी हेर्नुहोस् गाइज, वाह बवाल छ है फेरि नदी चाहिँ। ल म चल्दिएको अब घरतिर गाइज, बिहान बिहान भेट्नुपर्छ। ल bye bye guys, good morning होइन। आज चाहिँ टक्क हिजोको लगाएको जाल साल निकाल्नलाई म बिहानै उठेर आइसकेँ। नदीमा उज्यालो पनि भइसकेको छ होइन, टक्कसँग उज्यालो भइसकेको छ। एउटा माछा चाहिँ उता फसिसकेको छ जालमा, एउटा माछा फसिसक्यो। हेरौँ अब कतिको मर्दो रहेछ, हेर्दै जाउँ अब होइन। फर्स्ट जाल निस्काउँछु अब म। ए हो फर्स्ट जाल, यसलाई निस्काउनु गइरहेको छु, यता लगाएको छु होइन, यसलाई निस्काउनु पर्ने छ। अब योमा कतिको माछा मर्दो रहेछ अनि अहिले देखाउँछु है गाइज, एकछिन ल एकछिन है। फाइनली एउटा जाल चाहिँ निस्काइसकेको छु। यता हेर्नु सक्नुहुन्छ माछा, ऊ 3-4वटा माछा फसिसकेको छ। एउटा जालमा 3-4वटा फसिसक्यो भनेपछि अब हेर्नुहोस् कतिको मर्दो रहेछ, लास्टसम्म हेर्नु होला है गाइज। ल जाल चाहिँ ऊ त्यहाँ छ होइन गाइज, ऊ त्यहाँ एक दुईवटा माछा यहीँबाट देखिन लाग्छ। अब यसलाई निस्काउनु पर्ने हुन्छ, अझै छ 2-3वटा, अनि तिनीहरूलाई पनि निस्काउनु पर्ने हुन्छ होइन। अनि हेरौँ कतिको माछा मर्छ। अहिले घाम पनि लागिसक्यो, अहिले बिहानीको घाम हेर्नुहोस् गाइज, टक्कसँग होइन। पनि निस्कायो गाइज, यसमा चाहिँ 4-5वटा माछा जति छ, 5वटा मऱ्यो। 5वटा, एउटा दुईवटा 3 4 5 वटा यता पाँचवटा माछा चाहिँ अलि सानो सानै छ, तर बवाल फसिरहेको छन् माछा जालमा होइन। ल हेर्दै जानुहोस् गाइज कतिको माछा मर्दो रहेछन् है। टक्क यो जालमा पनि देखाएँ, त्यहाँ लगाएको थिएँ, यहाँनिर लगाएको थिएँ, यहाँनिर लगाएको थिएँ, दामी फस्यो माछा। ल ठिक छ, हेरौँ है गाइज कति मर्दो रहेछ। माथिका सबै जाल गाडेर भ्याइए गाइज। अब यो चाहिँ लास्ट जाल हो, यहाँनिर लास्ट जाल हो होइन। दुईवटा माछा चाहिँ देखिरहेको छ, यो जाल चाहिँ लास्ट जाल हो। त्यहाँ एउटा माछा एउटा उता छ। यो जाल चाहिँ अब लास्ट जाल हो। माथिको जाल सबै गाडेर भ्याइसक्यो। अनि माथि लगभग लगभग 8-10 वटा माछा मरिसकेका छन्। अब हेरौँ योमा कति मर्छ, अनि फाइनली लास्टमा हजुरहरूलाई देखाउने छु है कति माछा मर्छ। ल एकैछिन है, यो जाल चाहिँ निस्काएको पनि देखाउँछु है गाइज, लास्ट जाल। ल गाइज यो जाल चाहिँ निस्काउन लागेको होइन। एउटा दुईटा। फाइनली दुईटा माछा फसेछ गाइज, दुईटा चाहिँ फसेछ। यो चाहिँ त्यस्तो हो। ल है लास्टमा हेर्नु होला है गाइज। अब यसलाई निस्काउँछु है म एकछिन, निस्काएको पनि देखाउँछु है गाइज। निस्काएको पनि देखाउँछु। जाल चाहिँ यस्तो हुन्छ, जस्तो खाले लगायो त्यस्तै खाले माछा मर्छ। सानो खाले जाल लगायो सानै खाले मर्छ, ठुलो खाले जाल लगायो ठुलै खाले माछा मर्छ होइन। ल अब माछा निस्कियो एउटा, यो चाहिँ अलिक ठुलै छ। ए निस्क्यो निस्क्यो, घरबाट माछा निस्क्यो। ल अब यसलाई राख्नुपर्ने हुन्छ टक्कसँग झिल्लीमा। अनि जाल चाहिँ छोडेर अब लास्टमा घरतिर चलिदिनु पर्ने हुन्छ। माछा यति भएछ गाइज, माछा यति भइहाल्यो। अब चाहिँ हेर्दै जानु होला, म लास्टमा सबै माछा देखाउँछु माथिनिर, अनि त्यहाँनिरबाट घरतिर चल्नुपर्छ। गाइज मैले सबै जाल साल निस्काइसक्यो होइन। अब टक्क घरतिर चल्दिन लागेको। अब कति मऱ्यो त माछा भन्ने भयो होला। म अहिले खोलाको छेउमै छु होइन। कति मऱ्यो त माछा, कति माऱ्यो त, हिजोदेखि लागिरहेको थिएँ, कति माऱ्यो त लास्टमा माछा भन्ने भयो होला। अब हेर्नुहोस् एकचोटि माछा देखाउँछु टक्कसँग, खोलासँग माछा हेर्नुहोस् है गाइज। ल हेर्नुहोस् है, खोला टक्कसँग बगिरहेको छ, यतातिरबाट टक्क खोला बगिरहेको छ, टक्क यता माछा माछा माछा, वाउ माछा। ल हेर्नुहोस् माछा, यो माछा गाइज यति मरेको छ माछा है। ए माछा, यो माछा मारे मैले खोलासँगै राखिदिएको छु, खोलाकै छेउमा राखिदिएको छु, उता खोला बगिरहेको छ। फाइनली यति नै मऱ्यो माछा होला, सानसानै छ। ल गाइज टक्कसँग अब भोलि पनि मार्नुपर्छ, हेर्नु पर्ला भोलि पनि कतिको माछा मर्दो रहेछ। ल गाइज अहिले चाहिँ चल्दिएको अब घरतिर। अब यो भ्लगमा आउँछ, हेरिदिनु होला अनि माया गरिदिनु होला। ल लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला, जस्तो सुकै होस्। फर्स्ट टाइम भ्लग गरिरहेको हो गाइज होइन। ल बाई बाई टाटा।